Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
ओए टुप्पी, फेरि आउँछु, अहिले म गएँ, याद राख।
म आज तिनीहरूलाई एउटै ज्यान पार्छु।
के हो केटा हो, टुप्पी दादाले त ठुलै भाले घोराइ क्या हो, अडिनै सकेको छैन त।
नगराइ बच्चा, तैँले मेरो रिस घाम परालस्, मेरो रिसमा परिस् भनेदेखि तँ पनि जान्छस्।
होइन के हो रमेश, टुप्पी दादा त अडिनै नसक्ने भएर रहेछ त। मार त ठुलै पऱ्यो कि क्या हो केटा हो, के हो कुरो
खै के हो थाहा नै छैन हौ मलाई त।
हो र? लौ
अघि कहाँ गएको थियो प्रदीपे, अहिले पो बिजुली चम्किया जस्तो टुलुक्क आइपुग्यो त है।
के गर्ने, आफ्नो काम यतै छ।
हेर न हेर, ताल खाएर आएको जस्तो छ, यता टुई उता टुई गरेर आएको, हेर ताल यसको।
ए ल,
छोड्दै रमेशलाई मार्छु म।
अब टुप्पी दादाले मलाई मार्ने भन्दै हुनुहुन्छ, म यहाँ बस्नु उचित होला जस्तो छैन केटा, म त यहाँबाट चम्किहाल्नु पर्ला जस्तो छ।
के गर्नु त प्रदीप, हाम्रो टुप्पी दादा जमिनबाट उफ्रेको बेलामा आइपुग्यो।
छोड्नै बच्चा, खबर नगर, यसलाई मार्छु म आज।
ल ल म लागेँ त्यसो भए।
छोड त छोड, यसलाई म मार्छु म यसलाई म। तैँले किन समातेको मलाई? म यसलाई मार्थेँ आज।
आ टुप्पी दादा, त्यो प्रदीपलाई के रिस देखाउनुहुन्छ? अघि नै त्यो सावित्री डनको अगाडि हात ल्यालाक ल्यालाक पार्नुभयो। यहाँ बस्नुहोस्।
आज म छोड्दिनँ, आज त फेरिको क्याङलाई म एउटै च्याल पार्छु म आज। कहाँ छ मेरो खुकुरी?
राम्रो साग हेर्नु त देवकला दिदी।
अब त आफूले दुःख गरेपछि मिठो मसिनो खाना पाइयो गाँठ्यो, कस्तो रमाइलो भयो, आनन्दको जिन्दगी भयो।
अनि कस्तो गुलियो मिठो।
आगो बलिसक्यो। देवकला दिदी, पार्वती दिदी, पानी लिएर आउनु न त, आफ्नो घरमा जस्तो छ त्यस्तै पकाएर खाउँ, जानु त।
रन्जु, त्यहाँ बसेर पकाउनु त हुन्थ्यो, धुवाले यो आँखै धमिलो हुन्छ, गाह्रो हुन्छ। बरु म त पानी नै लिन जान्छु। जाम पार्वती।
ल जाउँ देवकला दिदी, हामी बुढाबुढी नि भयौँ, यो धुवामा बस्न पनि सकिँदैन।
ल ल जानु, हामी साग केलाएर मक्का साग काटेर बस्छु देवकला दिदी।
अब पानी लिएर आउँ हामी अब। ल जाउँ, पकाउँदै गर। अब के के छ तरकारी सरकारी यताउति
भन्दै जानु।
ल म नि गएँ, पानी लिएर आउँछु।
गरेर पकाउँ ल।
म र आमा भएर चाहिँ साग केलाइरहेको छौँ है रन्जु दिदी।
केला केला बाबु, तेरो आँखा तेजिलो छ, मेरो आँखा त देख्दै देख्दिनँ बाबु।
पानी पनि कति टाढो छ है पँधेरो पनि, बल्ल बल्ल एक बाल्टिन पानी।
रन्जु पानी ल्याएँ मामु बले, म त भोकले भुर्तुक्कै भइसकेँ। आइए
कति गरम छ पानी पनि। खै त अहिलेसम्म चुल्हा आगो फुक्या फुकै छ है, खै त भात बसालेको।
यहाँ साग केलाइसक्यो होला नि, यस्तो पकाउने भनेको त ए ढङ्गै नभए कि छ भने यो रन्जु पनि
पानी त भर्खर ल्याइपुऱ्याउनु भयो, पानी त भर्खर ल्याइपुऱ्याउनु भयो, अनि पानी भात बसाल्ने बेलै भएन नि अहिले।
त्यो साग गरिया भए त हुन्थ्यो नि।
पखाल्न परेन।
पखालेको पखालेर ल्याएको।
छैन।
पखाल्न पानी चाहिहाल्छ।
ल
लु छिटो पकाऊ, छिटो पकाऊ।
के के पकाउँदैछस्?
खाना पाकिसक्यो सावित्री डन, यहाँ साग पकाउँदैछु। अनि साग पाकेपछि दाल पकाउने।
ए त्यही सागमा झोल हाले नि हुन्छ है। आज त लास्टै भोक लाग्यो मलाई त। ए तैँले पकाएको मिठो भइहाल्छ।
अब जहान धेरै छौँ, यतिले नपुग्ला नि त सावित्री डन।
ए रन्जु, अरूले हामीलाई बाहिर देख्दाखेरिको यिनीहरू ओहो खाइपी गरेर दरै भएका रहेछन् भन्ने भएको छ त। हामी त यो झोल पानी गरेर खायौँ भने पनि हामी तगडै हुन्छौँ नि।
सावित्री, म आएपछि तँलाई धेरै पिर थप्या जस्तो छ।
कस्तो कुरा गरेकी चमेली तैँले? तँ त मेरो बालाकालको साथी हो, तँ आएर मलाई पिर थपिन्छ के भनेको? अबदेखि यस्तो शब्द नगर है तैँले मलाई।
सावित्री, मलाई मेरो छोराको धेरै याद आयो आज।
तेरो छोराको याद आएको भए जा।
सावित्री डन के खुसी छ भन्नुहुन्छ त? पिरमाथि पिरै पिर थपिराखेको छ तपाईँलाई। यो मेरो मनलाई त थाहा भइसक्यो।
पार्वती, अलि मिठो बोल्न जान्दिनौ तिमी? जहिले पनि रुखो बोलेछ, थुतुनु यता र उता गरेछ, के गरे त्यस्तो?
सावित्री डन, हजुरलाई पिर परेको यो मेरो मुटुले सहन सक्दैन नि, त्यही भएर भनेको नि मैले। त्यति पनि कुरा बुझ्नुहुन्न सावित्री डन।
सावित्री डन तपाईँकै लागि माया लाएर भनेको हो, उहाँले अलिक कुरा मिलाउन जान्नुहुन्न त्यही भएर।
मैया, आजभोलि तिमी साह्रै बुझाकी भएकी छौ, बिग्रेको कुरा पनि कति मिलाएर बोल्छौ, कति मिलाउँछौ।
केटी हो, म सारा संसार डुलेर आउँछु। यो सानो छाप्रामा मेरो मायाको पोकोहरू बसेका छौ, त्यही भएर तिमीहरू साह्रै कुरा बुझ्छौ। मलाई जति टेन्सन भए पनि, जति पिर परे पनि तिमीहरूको अनुहार देखेपछि मेरो मनमा त्यसै शान्ति हुन्छ।
सावित्री डन, म त सानो मान्छे, त्यति कुरा जान्दिनँ। तपाईँको मनमा पिर परेको छ भन्ने चाहिँ थाहा हुन्छ मलाई।
फुच्चे, तँ के सानो मान्छे भन्छस्? तँ त वैज्ञानिक भन्दा पनि ठुलो बुद्धिको छस्, सबै कुरो थाहा पाउँछस्। कस्तो माया लाग्छ तेरो मलाई, के गर्नु, तेरो र मेरो भाग्य एउटै छ।
सावित्री डन, एउटा काम गरेर आउँछु भन्नुभएको थियो, अघिदेखि सोध्न मन लागेको थियो, साथीहरू बोलेको भएर सोध्नै पाइनँ।
रन्जु, त्यो काम त अलिकति गरेर आएको छु, साह्रै भोक लाग्यो मलाई। खाना खाएर त्यो काम फेरि मैले गएर पुरा गर्नु छ।
त्यो काममा हामी साथीभाइको पनि केही सहयोग चाहिन्थ्यो कि हजुरलाई?
रन्जु, तिमीहरूले धेरै पिर गर्नु पर्दैन, तिमीहरू घरको काम गर्दै गर, त्यहाँमाथि खेतीपातीमा हात हालेका छौ, त्यो काम म एक्लै गरेर आउँछु, मेरो पिर गर्नु पर्दैन है।
हस्।
रन्जु, सावित्री डनले त भन्नुहुन्छ नि, तर त्यो कुरा त हामीले बुझ्नुपर्छ नि।
रन्जु दिदी, त्यो कुरा त मैले अघि नै बुझिसकेँ नि।
होइन, के कुरा बुझिस् फुच्चे तैँले?
सावित्री डन, अहिले भन्दिनँ, हामीले त्यो काम गरेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि।
सावित्री डन आजभोलि त हामी भन्दा नि निकै सिपालु भएको छ यो फुच्चे त।
सावित्री डन, हजुरलाई त हामीले त धेरै माया गर्छौँ, तर हामीभन्दा डबल माया गर्ने त यो फुच्चे पो भएछ त।
केटी हो, हामी यो महिलालाई बुझ्ने पुरुषले चाहिँ हामीलाई धरती माता भन्छ। हामी महिलाहरूलाई नबुझ्ने त्यो राक्षस बुवासो दलित्रीहरू राक्षसहरूले चाहिँ हामीलाई खेलाउन सम्झिन्छ। त्यो चमेलीको यस्तो हालत बनाएछ, तर त्यसको मोबाइलबाट त्यसको हुलिया मैले थाहा पाइसकेको छु। अब मैले महिलालाई यस्तो गर्न हुन्न भन्ने चाहिँ अब म त्यसलाई स्वभाव सिकाउँछु। तर मेरो एक मुठी पराल छुन्जेल हामी महिलामाथि हेप्ने चेप्ने खिच्याउने लत्याउने पत्याउने दिन गए, किनभने त्यसले मेरो चमेलीको यो हालत बनायो। म एक मुठी पराल छुन्जेल त्यो पुरुष हो नि दलित्रीलाई म छोड्ने छैन।
सावित्री डन, हजुरले कसैको अन्याय अत्याचार देख्न सक्नुहुन्न, त्यही भएर मलाई आफूलाई धेरै गर्व लाग्छ।
सावित्री डन, हजुरलाई सानैदेखिबाट पिर चिन्ता हटेन, साह्रै पिर लाग्न लाग्यो मलाई त।
हेर केटी हो, मान्छे भएर जन्म लिएपछि पिर त यसै पनि भइहाल्छ। हामी सबै मिलेर अघि बढ्नुपर्छ। त्यो पिर चिन्ता त यसै हराइहाल्छ नि, होइन र?
हो नि त, सावित्री डनले भनेको कुरा सही हो।
हेर केटी हो, तिमीहरू यताउता काम गर्दै गर, म चाहिँ अहिले गएँ है।
हस् सावित्री डन।
हस् सावित्री डन।
मुया दिदी, हामी नि हाम्रो काम पुरा गर्न जाने होइन त?
हो नि रन्जु, त्यो काम त पुरा गर्न परिहाल्यो नि।
पार्वती, मैया, हामी साथीभाइले के गर्नुपर्ने भन्ने त थाहा भइसक्यो होला नि त, होइन त?
हो नि।
ल, सबै कुरा हामीलाई थाहा भइसक्यो, त्यो काम पुरा गरेर आऊँ न हामी पनि।
लु उठौँ, ढिला नगरौँ, हामी पनि जाउँ।
यो बाख्रा के कुखुराहरू नि साह्रै फोहोर गरेको दिनकै सफा गर्ने यत्रो हुन्छ है। यो कुखुरा पनि यही पाल्दा पनि यही फोहोरै फोहोर भएछ। यो भन्दा नि
के गर्दै हो नानी?
ए आमा, यो म त कुखुरा सफा गर्दैछ नि त आमा। अस्ति सावित्री डनले चन्दा ल्याइदिनु भएको थियो, ल है नानी हुर्काउनु अनि यति आयो पैसा हुन्छ भन्नुभयो। अनि यी कुखुरा यत्रो भयो नि आमा त।
ठुल्ठुला भएछन्। ए सावित्री डनले कसलाई गरेको छैन, सबैलाई त्यस्तै गर्दै हिँड्छ। सावित्री डनले सबैलाई माया गर्छिन् नानी।
हो नि आमा।
लु जाउँ जाउँ, ढिला नगरौँ लु।
ए नानी, उता हेर्नु न, हाम्रो ग्याङहरू टुप्पी दादाका घरभित्र पस्दैछन्, जाउँ त हामी पनि जाउँ जाउँ त।
ओइ टुपी, टुपी र टुपीको ग्याङ धेरै नहाँस। मेरो रुनी दिन गइसक्यो, अब तिमीहरूको रुनी दिन आयो, बुझिस्?
टुपी दादा,
यसको रुनी दिन गइसक्यो भन्छे, यसको काल नजिकै आएको यसलाई थाहा छैन, होइन र टुपी दादा?
जे भन्यौ लामा, तिमीले ठिक भन्यौ। यसलाई कालले कुतकुत्याएर मेरै ढोका अगाडि आइपुगी।
ओइ टुपी, मलाई काल आएको हो कि तँलाई 7.5 को दशा लाग्यो हो? पछि थाहा पाउलास्, बुझिस्?
ए फ्याउरी, मेरो टुप्पी दादा घरमा आएर तेरो यत्रो फुर्ती।
ओए फेउरी, बाघ बुढो र स्याल तन्नेरी कहिले हुँदैन नि, बुझिराख। महिला होस्, हाम्रो टुप्पी दादाको अगाडि परेपछि फेरि तीन टुक्रा परेर जालिस् नि।
ओए रमेश, के फुर्ती लगाएर बोल्छस्? तेरो पारा ठिक लागेन नि, तेरो जाली कुरा त बुझ्न सकेन नि मैले।
होइन है बसन्ते, जाली कुरा पो भनिस्, होइन के चाहिँ कुरा बुझेनस्? जा गएर क ख ग पढेर आइज, अनि मलाई सोध।
होइन केटा हो, किन जन्मिन्छौ तिमीहरू? पहिला काम गरेर देखाऊ।
होइन लामादाई, तपाईँले के कुरा गर्नुभएको? यो पारा तान्ने कुरै त हो। यो पारा तान्ने कुरा त्यही फ्याउरीले गरेर भएको।
होइन केटा हो, तिमीहरू आफू आफूमा झगडा किन गर्छौ? पहिला सुरुमा त बाहिर उभिएपछि फ्याउले त आऊ, आफू आफूमा झगडा गरेका छन्।
के गर्नु टुप्पी दादा, नराम्रो काम गरेपछि यसै त सावित्री डनको ग्रहले थिचिसक्यो। कहिले राम्रो काम गर्ने होइन यो धर्मले।
होइन टुप्पी दादा, यो फ्याउरी जसले मै हुँ भनेर हिँड्छ, यसको दिन सधैँ राम्रै हुन्छ र भन्ने छ।
ए केटा हो, आज यो मेरो हातबाट मर्थे, जानु नगर, मलाई छोड्ने होइन। ओए फ्याउरी, तँलाई त कालले कुदकुद्याउँदै कुदकुद्याउँदै मेरै ढोका अगाडि आइपुगिस् त।
ओइ टुप्पी, तँलाई कालले कुतकुत्याएको हो कि मलाई कालले कुतकुत्या होला? अहिले थाहा पाउँछस्, धेरै फुर्ती नला। ओइ चम्चे हो, के फुर्ती लाएर हाँस्छस् हँ?
हेर हेर भने कि मेरो छाया परेपछि त मुसो त दुलोभित्र पस्छ, तँ त केही बाँकी रहलिस् र भने।
ओइ टुप्पी, तैँले फुर्ती लाउनु पर्दैन। मुसो दुलाभित्र पस्यो नि शेर भनेको शेरै हो, कहिले पनि शेर जङ्गलबाट अब तेरो घरमा आइपुगेछ, बुझिस्?
हेर केटा हो, आजदेखि बिहानदेखि मेरो हात किन चिराएको छ भन्दाखेरि त सायद यही सेरा परेर कि क्या हो।